रविको दाबी, रासोपाका कारण सरकारलाई भ्रष्टाचारका फाइल खोल्न प्रेरणा मिल्यो। सुन तस्करी प्रकरणमा दोषी देखिए जस्तोसुकै सजाय पनि भोग्न तयार छौँ, वर्षमान पुनको भनाई। काठमाडौँ महानगरले केन्द्रीय कार्यालय भत्काउने भएपछि राप्रपा कार्यकर्ताले तेर्साए सडकमै गाडी। अधिवक्ता भगवती पाण्डेलाई पक्राउ नगरे आन्दोलन थाल्ने चेतावनी। मिटर ब्याज सम्बन्धी 2520 उजुरी मिलापत्र, 71 बिघा जग्गा फिर्ता। राजीनामा नदिने अडानमा कोशीका सभामुख, व्यक्ति खराब हुँदैमा राजनीतिलाई नै खराब भन्न नमिल्ने ओलीको भनाई। मध्य प्रदेश सरकारबाट दुई मन्त्रीले दिए राजीनामा। उच्चस्तरीय छानबिन समिति गठन गर्न एमालेको अडान, सत्तापक्ष सांसद भन्छन् आवश्यक छैन। घुस लिएको आरोपमा इन्जिनियर विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता। टोखामा जुवातास खेलिरहेको अवस्थामा 12 जना पक्राउ। सुन प्रकरणको अनुसन्धान जरैसम्म पुगेर गरिन्छ, प्रधानमन्त्री दाहाल। निजामती कर्मचारी संगठनका अध्यक्ष र महासचिव प्रहरी नियन्त्रणमा। माओवादीले पनि केन्द्रीय समितिको बैठक प्रत्यक्ष प्रसारण गर्ने। फोन र एसएमएस रेकर्ड तत्काल सुरु गर्न सरकारको उर्दी। हामीसँग गरेको सम्झौता सरकारले कार्यान्वयन नगरे साउन 29 गतेदेखि सत्याग्रह सुरु गर्छौँ, डाक्टर केसीको भनाई। प्रधानमन्त्री प्रचण्ड र रासोपाका प्रमुख सचेतक परियार बीच छलफल। मन्त्री नेता तानिने डरले उच्चस्तरीय समिति बनाएर छानबिन गर्न सरकार डरायो, एमाले प्रमुख सचेतक। मलको अभाव छैन, कुन डिपोमा कति छ भन्न सक्छौँ, कृषि मन्त्रीको भनाई। बलात्कार मुद्दामा पक्राउ परेका मिटर ब्याजी साहु सूर्यमान विरुद्ध मानव बेचबिखन विरुद्धको जाहेरी। मौसमी कामदार पठाउन श्रम स्वीकृति प्रदान भएको छैन, प्रलोभनमा नपरौँ, श्रम मन्त्रालयको भनाई। हवाई टिकटमा लगाइएको भ्याट विरुद्ध सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश। सद्भावना र नागरिक उन्मुक्ति पार्टी बीच एकता। सुन तस्करी गरेको आरोपमा पक्राउ परेकालाई 15 दिन हिरासतमा राख्न अनुमति। मृत फेला परेका कलाकार शाहरुखको फोनमा भेटियो सुसाइड नोट। राजनीतिक परिवर्तनलाई स्थायित्व दिन आर्थिक सामाजिक रूपान्तरण जरुरी रहेको माधव नेपालको भनाई। नयाँ जहाज छिट्टै आउने मन्त्री किराँतीको भनाई। बाहुन बस्तीमाथि बनाइएको दलितको घर भत्काइएको भन्दै आन्दोलन छेड्ने दलित अगुवाहरूको चेतावनी। मनसुनी वर्षा अहिलेसम्म सरदरको 43.5% मात्रै वर्षा, अब केही दिन देशभरि पानी पर्ने सम्भावना। सुक्खा पहिरो खस्दा रुकुम पश्चिममा 2 जनाको ज्यान गयो, 1 जना घाइते। सरकारी गाडीको ठक्करबाट 2 जना घाइते, चालक फरार। 8 करोड 70 लाख रुपैयाँमा बनेको प्रदेश जनस्वास्थ्य प्रयोगशाला लुम्बिनी सरकारलाई हस्तान्तरण लगायतका महत्त्वपूर्ण र मुख्य खबर लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक भने अवश्य गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रासपाको भ्रष्टाचार विरोधी अभियानका कारण सरकारलाई भ्रष्टाचारका पुराना फाइल खोल्ने प्रेरणा मिलेको दावी गरेका छन्। सोमबार काठमाडौँमा रासोपा सुदूरपश्चिम काठमाडौँ सम्पर्क भेलालाई सम्बोधन गर्दै सभापति लामिछानेले भ्रष्टाचारको विरुद्ध आवाज उठाएर रासोपा अगाडि आएकै कारण सरकारलाई पुराना फाइल खोल्ने प्रेरणा मिलेको दावी गरेका हुन्। उनले रासोपाको उपस्थितिले पनि सदनदेखि सरकारसँग र विभिन्न राजनीतिक दलहरूमा चलायमान अवस्था देखिएको भन्दै यो राम्रो सङ्केत भएको दावी गरे। निर्वाचनमा जानु अगाडि रासोपाले उठाएका मुद्दामा सरकारले साथ दिए आगामी निर्वाचनसम्म पार्टीका लागि पनि राम्रै हुने उनले बताएका छन्। लामिछानेले आगामी चुनावसँग धेरै काम गर्न बाँकी रहेकोले अहिलेदेखि नै 84को मिसनमा ध्यान केन्द्रित गर्न आग्रह गरे। उनले पार्टी राजधानी केन्द्रित नभई गाउँ बस्तीमा पुगेर सङ्गठन विस्तार गर्नु पनि जानकारी दिएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले सुन तस्करी प्रकरणमा आफू दोषी देखिए जस्तोसुकै सजाय भोग्न पनि तयार रहेको स्पष्ट पारेका छन्। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै पुनले 8 वर्ष पहिला भएको भेटघाटको समयमा खिचिएको तस्बिरलाई लिएर अहिले आफ्नो नाम मोछिनु आपत्तिजनक रहेको भन्दै सुन तस्करी प्रकरणमा आफू दोषी देखिए जस्तोसुकै सजाय भोग्न पनि तयार रहेको स्पष्ट पारे। उनले सुन प्रकरणमा आफ्नो सहभागी भए जस्तो गरी प्रचार गरिएको भन्दै राज्यको जुनसुकै निकायले पनि छानबिनका लागि आफू तयार रहेको बताएका छन्। सुन प्रकरण लगायत कुनै पनि प्रकरणमा दोषी देखिए माओवादी वा अन्य व्यक्तिलाई छोड्न नहुने उनले बताए। उनले पदाधिकारी बैठकमा पनि आफूले छानबिन गर्न प्रधानमन्त्रीलाई सुझाव दिएको र प्रधानमन्त्रीले पनि निष्पक्ष ढङ्गले छानबिन गर्ने प्रतिबद्धता दिएको जानकारी गराएका छन्। पुनले संसदीय समिति, न्यायिक समिति र स्वतन्त्र छानबिन समिति बनाउन माओवादी केन्द्र र प्रधानमन्त्री तयार रहेको पनि बताएका छन्। फरक प्रसङ्गमा पुनले माओवादी नेताहरू एकबद्ध भएर प्रधानमन्त्री र सरकारलाई सहयोग गरिरहेको पनि जिकिर गरेका छन्। तर नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले भने मन्त्रीहरू तानिने डरले सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाएर अनुसन्धान गर्न सरकार डराएको दावी गर्नुभएको छ। सोमबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रमुख सचेतक गिरीले उच्च स्तरका नेता र कर्मचारी तानिने डरले सरकारले उच्चस्तरीय छानबिन समिति बनाएर अनुसन्धान गर्न हिचकिचाइरहेको जिकिर गर्नुभयो। उहाँले नेपाललाई सुन तस्करको आखडा बनाउने कुरा सही हुन नसक्ने पनि बताउनुभयो। उहाँले भन्नुभयो, सरकार सुन तस्करी प्रकरणमा छानबिन समिति बनाउन किन चाहन्न भन्ने त्यहाँ मन्त्रीहरू तानिन सक्छन्, हाई प्रोफाइलका कर्मचारीहरू, नेताहरू तानिन सक्छन्। त्यसैले सरकार उच्चस्तरीय छानबिन बनाउन तयार छैन। हामी नेपाललाई सुन तस्करको अखडा बनाउन चाहँदैनौँ। अन्तर्राष्ट्रिय स्तरमा नेपालको बदनाम भएको छ। प्रमुख सचेतक गिरीले नेपाल सुन तस्करीको हब बन्ने लागेको भन्दै यसलाई रोक्नुपर्ने बताउनु भएको छ। डाक्टर गोविन्द केसीले स्वास्थ्य र मेडिकल शिक्षामा सुधार तथा सुशासनका लागि विगतमा राज्यले बारम्बार गरेको सम्झौता कार्यान्वयन गर्न अल्टिमेट दिएका छन्। सोमबार पत्रकार सम्मेलन गर्दै केसीले राज्यले पटक पटक गरेका सम्झौता कार्यान्वयन नभए र उल्टै सम्झौतालाई उल्ट्याउने चलखेल भइरहेको बताएका छन्। हामीसँग बारम्बार राज्यले सम्झौता गरेको छ तर कार्यान्वयन गरेन उनले भने। उल्टै मेडिकल माफियाहरूको प्रभावमा परेर सुधारका काम पनि उल्ट्याउने प्रविधि भइरहेको छ। उनले विगतमा सरकारले गरेका सम्झौता कार्यान्वयन नगरे यही साउन 29 गतेदेखि सत्याग्रह सुरु गर्ने बताएका छन्। डाक्टर केसीले चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष सिफारिस एक साताभित्र गरिसक्न अल्टिमेट पनि दिएका छन्। चिकित्सा शिक्षा आयोगका पदाधिकारी नियुक्त गरिएन, कार्य सम्पादन अवरुद्ध गर्न खोजिएको छ उनले भने। आयोग उपाध्यक्ष नियुक्तका लागि एक साताभित्र सिफारिस समिति बनाउन पनि अल्टिमेट दिन चाहन्छु। उनले लामो समयदेखि स्वास्थ्य र मेडिकल शिक्षामा सुधार तथा सुशासनका लागि आफूहरू सङ्घर्षरत रहेको पनि बताएका छन्। पछिल्लो दशक हामीले बारम्बार गरेको सत्याग्रह लगायतको आन्दोलनका कारण विभिन्न सुधार भएका छन् उनले भने। तर राज्यले धेरै महत्त्वपूर्ण सम्झौताहरू कार्यान्वयन गरेका छैन, बरु अघि बढेका सुधारका काम मेडिकल माफियाहरूको प्रभावमा पारेर उल्ट्याउने काम भइरहेको बताएका छन्। नेकपा एमाले सुन तस्करी प्रकरणको छानबिन गर्न उच्चस्तरीय समिति गठन गर्नुपर्ने अडान राखेको छ भने सत्ता पक्षले उच्चस्तरीय समिति गठनको आवश्यकता नरहेको जनाएको छ। उच्चस्तरीय छानबिन समितिमा विषय कुरा मिल्न नसक्दा सोमबार बोलाएको बैठक प्रतिनिधि सभा बैठक स्थगित भएपछि संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै नेकपा एमाले सांसद गोकुल बास्कोटाले उच्चस्तरीय समिति गठन गर्नुपर्ने एमालेको मुख्य माग रहेको बताए। उनले छानबिन समितिबाट आएका निष्कर्षको आधारमा आवश्यक कारबाही गर्न एमाले सघाउने धारणा राख्नुभयो। सरकारले एक दिनको समय माग गरेकोले सोमबारको बैठक स्थगित भएको उनले बताएका छन्। यता माओवादी केन्द्रका सांसद माधव सापकोटाले राजस्व अनुसन्धान विभागले नै छानबिन समिति गठन गरेको अवस्थामा उच्चस्तरीय समिति गठन गरे अनुसन्धान नै कमजोर हुने बताएका छन्। राजस्वलाई विश्वास नगरी अर्कै समिति बनाउन जायज नहुने आफूहरूको भनाइरहेको पनि बताएका छन्। उनले एमाले आफ्नो अडान कायम रहँदा सदन अवरुद्ध हुन पुगेको आरोप लगाए। गृहमन्त्रीले जवाफ दिएर सदन चलाउन सहमतिबाट पनि एमाले पछि हटेको उनले बताए। यस्तै निजामती कर्मचारी विधेयकको माग गर्दै आन्दोलनमा उत्रिएका स्वतन्त्र निजामती कर्मचारी संगठनका अध्यक्ष पशुपति पोखरेल र महासचिव मिनबहादुर विकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सिंहदरबारको दक्षिण गेटमा धरना दिन बसेका उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। उनीहरूलाई अनामनगर प्रहरी वृत्तमा राखिएको छ। संगठनले कर्मचारी मैत्री सङ्घीय निजामती ऐन जारी गर्नुपर्ने, टिप्पणी पेश गर्नेलाई कारबाही र निर्णय गर्ने उन्मुक्ति दिन नहुने, उच्चस्तरीय तलब सुविधा आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने, आधिकारिक ट्रेड युनियनको व्यवस्था गरी निर्वाचन गरिनुपर्ने, सचिव र सहसचिवको सरुवा एक वर्षभन्दा कम समयमा गर्न नहुने, निजामती अस्पताल सुधार गर्नुपर्ने, करार ज्यालादारी कर्मचारीहरूको व्यवस्था गर्नुपर्ने लगायतका 10 बुँदे माग राखेर आन्दोलन गरिरहेको छ। सरकारले आफ्नो माग पूरा गर्न वास्ता नगरेकोले सिंहदरबार दक्षिण गेट अगाडि धरना बस्नु परेको अध्यक्ष पोखरेलले बताए। सङ्घीय संसद सुरु भएको 7.5 महिना हुँदा पनि सरकारले सङ्घीय विधेयक संसदमा ल्याउन सकेको छैन। संसदको अघिल्लो कार्यकालमा सरकारले ल्याएको विधेयक राज्य व्यवस्था समितिले टुङ्ग्याएर सदनमा पेश गरेको थियो। सदनमा रहेको विधेयक सरकारले फिर्ता लगेपछि ल्याउन नसकेको हो। यो विधेयक ल्याएर पारित नहुँदा सङ्घीयता कार्यान्वयन हुन नसकेको विज्ञहरूले बताउँदै आएका छन्। यता संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाली ध्वजवाहक नयाँ जहाज छिट्टै खरिद गरिने बताएका छन्। प्रेस सेन्टर नेपाल झापाले बिर्तामोडमा आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री किराँतीले भूपरिवेष्टित राष्ट्रको समृद्धिका लागि जहाज विकास महत्त्वपूर्ण हुने भएकोले थप जहाज ल्याउन लागि बताएका हुन्। हाम्रो जस्तो भूपरिवेष्टित मुलुकको समृद्धिका लागि जहाज महत्त्वपूर्ण हुँदो रहेछ, उनले भने। 3वटा नयाँ र 2वटा पुराना जहाज खरिद प्रक्रियामा रहेको छ। छिट्टै ती जहाज आउँछ, तर कमिसन आउँदैन। नेपाली जहाजकै कनेक्सन फ्लाइटबाट नेपाली उत्पादकहरू विदेश निर्यात गरेर समृद्धि हासिल गर्न सकिने उनको भनाइ छ। मन्त्रालय सम्हालेपछि भ्रष्टाचारका प्वालहरू टाल्ने काम गरिरहेको उनको भनाइ छ। अरू 4 अर्ब ऋण तिरेर नयाँ जहाज किन्न सक्ने अवस्था सिर्जना भएको उनले बताए। देशको ठूलो समस्या भ्रष्टाचार हो, यसको अन्त्य जरुरी छ, उनले भने। मन्त्री किराँतीले पर्यटन सम्बन्धी राष्ट्रिय नीति बनाउन सरकार लागि परेको पनि बताएका छन्। नेपाली एयरपोर्ट सुरक्षित बनाउन कडाइका साथ लाग्नुपर्नेमा उनले बताएका छन्। कोशी प्रदेश सरकार गठनमा देखिएको समस्याप्रति लक्षित गर्दै मन्त्री किराँतीले प्रदेश सरकार गठन सबै दलको सहमतिका आधारमा हुनुपर्नेमा जोड दिए। मुलुक अहिले विषय परिस्थितिबाट गुज्रिरहेको सङ्घ र प्रदेश सरकार सहमतिकै आधारमा बन्नुपर्छ, उनले भने। कोही प्रतिपक्ष नभई समग्र मुलुकको विकासमा सबै दल एकजुट हुनुपर्ने पनि बताएका छन्। यस्तै कोशी प्रदेशमा मध्यावधि निर्वाचन हुने सम्भावना उच्च देखिएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश सभाको निर्वाचन भए आफ्नो पार्टीले चुनावमा भाग लिने विषयमा निर्णय लिने बताएको छ। पार्टीका उपाध्यक्ष डीपी अर्यालले आफ्नो पार्टीले चुनावमा भाग लिने विषयमा निर्णय लिने बताएका हुन्। हामी पहिले पनि प्रदेश सभाको विरोधमा निर्वाचनमा सहभागी नभएका होइनौँ। अहिलेको संरचनालाई परिवर्तन गरौँ भन्ने हाम्रो प्रस्ताव हो, उनले भने। हामीले अहिलेको संविधानलाई मानेको हुनाले यही संविधानमा भएको व्यवस्था अनुसार नै अगाडि बढ्छौँ। रासोपाले यसअघि प्रदेश सभाको अहिलेको मोडलमा असहमति जनाएको थियो। उसले प्रदेश मन्त्री परिषद र सांसदहरू रहने अहिलेको संरचनाको सट्टा केन्द्रको मातहत रहने संरचना प्रस्ताव गरेको थियो। हामीले प्रस्ताव गरेको संरचना हामीले जनताको मत पाएर संविधान संशोधन गर्ने हैसियतमा पुगेपछि बनाउने भनेका हौँ, अर्यालले भने। हामी त्यो हैसियतमा नपुग्दासम्म हामीले विद्यमान संवैधानिक व्यवस्था नै मान्छौँ। कोशी प्रदेशमा अहिलेकै गठबन्धन रहिरहेमा स्थिर सरकार गठन हुने सम्भावना देखिँदैन र अझै केही महिनासम्म यही अवस्था रहिरहे प्रदेशसभा विघटन गरेर निर्वाचनमा जानुपर्ने हुन सक्छ। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले मध्यावधि निर्वाचनमा जान प्रस्ताव समेत गरिसकेका छन्। यस्तै हवाई टिकटमा मूल्य अभिवृद्धि कर भ्याट लगाएको विषयमा सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। सरकारको निर्णय विरुद्ध बिहिबार उत्प्रेषण मिश्रित परमादेशको माग गर्दै सर्वोच्च अदालत पुगेका 3000 भन्दा बढी ट्राभल तथा टुर अपरेटरहरूको छाता सङ्गठन Nepal Association of Tour and Travel Agents नाट्टाको रिटमा आइतबार न्यायाधीश अनिल कुमार सिंहले अल्पकालीन आदेश जारी गर्दै सरकारी पक्षलाई छलफलका लागि बोलाइएको हो। नाट्टाले पर्यटन व्यवसायमा नकारात्मक असर पर्ने लगायत कारण देखाउँदै हवाई टिकटमा भ्याट व्यवसाय मैत्री नभएको, आन्तरिक राजस्व विभागद्वारा जारी सूचनामा अस्पष्ट भएको, अध्ययन नहुने हचुवाका भरमा भ्याट लागू गरिएको लगायत कारण देखाउँदै रिट दायर गरेको थियो। अर्थमन्त्रीले बजेट वक्तव्यमा सार्वजनिक गरेदेखि नै भ्याट हटाउन माग गर्दै आएका नाट्टाले साउन 4 गते व्यवसायी र पूर्वाध्यक्ष परिषदको बैठक गरी कानुनी उपचारमा जाने संस्थागत निर्णय गरेको थियो। नाट्टाका महासचिव कुमारमणि थपलियाका अनुसार पर्यटन व्यवसायहरूले अन्तर्राष्ट्रिय हवाई यातायात सेवा र यसको कारोबारको प्रकृति अन्य सेवाभन्दा फरक किसिमको भएकोले मूल्य अभिवृद्धि कर कार्यान्वयन लागू गर्न सहज नहुने बताउँदै आएका छन्। यस्तै राजस्व अनुसन्धान विभागले काठमाडौँको ठमेलको होटल भियानाबाट एकजनालाई पक्राउ गरेको छ। विभागको टोलीले आइतबार बिहान उक्त होटलबाट दावा छिरिङलाई पक्राउ गरेको स्रोतले बताएको छ। उक्त होटल उनको श्रीमतीको नाममा छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्रिएको 1 क्विन्टल ठूलो परिमाणको सुनमा उनको पनि कनेक्सन देखिएपछि विभागको टोलीले छिरिङलाई पक्राउ गरेको हो। उनी नेपाली मूलका बेल्जियम नागरिक हुन्।
यो सँगै पक्राउ पर्नेको सङ्ख्या 18 पुगेको छ। विभागले उक्त होटलबाट सीसीटीभी फुटेज, कम्प्युटर पनि जफत गरी अनुसन्धान अघि बढाएको छ। कागजात, कम्प्युटर, सीसीटीभी फुटेजहरू ल्याएका छौँ, स्रोतले भन्यो। विभागले यस सम्बन्धी थप अनुसन्धान अघि बढाएको छ। केही समयअघि काठमाडौँमा कल सेन्टर सञ्चालन गरी ठगी धन्दा चलाउनेमा पनि उनको नाम जोडिएको थियो, तर उनी पक्राउ परेका थिएनन्। क्र्याक हाउसबाट छापा मारेर विभागले केही सामान बरामद गरेको छ। सुन पगालेर अरू नै वस्तुको स्वरूपमा भारत लैजान प्रयोग गरिएको हुन सक्ने टोखामा भएको छापाबाट खुलेको छ। यस्तै आत्महत्या गरेका कलाकार शाहरुख ताम्राकारको फोनमा सुसाइड नोट भेटिएको छ। काठमाडौँको रातोपुलस्थित घरमा असार 21 गते मृत फेला परेका ताम्राकारको फोनमा सुसाइड नोट भेटिएको हो। प्रहरीले अनुसन्धानको लागि उनको फोन प्रहरी प्रधान कार्यालय नक्सालको डिजिटल फोरेन्सिक ल्याबमा पठाएको थियो। त्यहाँबाट पठाएको उक्त रिपोर्टबाट सुसाइड नोट भएको खुलेको हो। सुसाइड नोटमा उनले आफ्नो गल्तीका कारण आत्महत्या गरेको र कसैलाई पनि दोषी नबनाउन उल्लेख गरेको प्रहरीले बताएको छ। रिपोर्ट आएको हो, it's all my fault, कसैलाई दोषी नबनाउनु भनिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका डीएसपी अनिल अधिकारीले भने, कन्ट्रोभर्सी केही पनि छैन, let me rest in peace भनिएको छ। शाहरुख ताम्राकार सानु ताम्राकारका छोरा हुन्। शाहरुखले इन्टु मिन्टु लन्डनमा, मेरी मामु, रानी लगायतका फिल्ममा अभिनय गरेका छन्। असार 21 गते मृत भेटिनुअघि फिल्म ह्यासट्याग मायाको छायाङ्कन गरिरहेका थिए। फिल्ममा उनीसँगै नम्रता श्रेष्ठको मुख्य भूमिका थियो। यस्तै निर्वाचन खर्च विवरण सार्वजनिक नगर्ने उम्मेद्वारलाई 15,000 जरिवाना गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध उच्च अदालत पाटनमा रिट परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले आइतबार उच्च अदालत पाटन आयोगको निर्णय विरुद्ध रिट दिएका हुन्। सांसदहरू विराज भट्ट श्रेष्ठ, शिशिर खनाल, गणेश पराजुली र सोभिता गौतमले उक्त निर्णय विरुद्ध रिट दिएका हुन्। पाटन उच्च अदालतका सेरेस्तादार ठगेन्द्र कट्टेलले रिट दर्ता हुने प्रक्रियामा रहेको बताएका छन्। गत मङ्सिर 4 गते सम्पन्न भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको खर्च विवरण सार्वजनिक गरेको जानकारी नगराएको भन्दै निर्वाचन आयोगले 2400 बढी उम्मेद्वारलाई जरिवाना तोकेको थियो। निर्वाचन आयोगले साउन 9 गते प्रेस विज्ञप्ति जारी गर्दै सार्वजनिक खर्चको गरेको खर्च विवरणबारे जानकारी नदिएको भन्दै उम्मेदवारीहरूको सूची सार्वजनिक गरेको थियो। प्रतिनिधि सभाका 1073 37 र प्रदेश सभाका 1298 जना उम्मेद्वारलाई 15,000 रुपैयाँ जरिवाना गर्ने निर्णय आयोगले गरेको थियो। उक्त सूचीमा रासोपा सांसदहरू श्रेष्ठ, खनाल, पराजुली र गौतम पनि परेका थिए। उम्मेद्वारहरूले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरे पनि आयोगले जरिवाना गरेपछि उनीहरूले विरोध गरेका हुन्।